जुन हिसाब मैले भाइ बहिनीहरूको लागि अगाडि देखाइसकेको छु। रामले रु 41,000 दुई भागमा विभाजन गरी आफ्ना दुई छोरीका नाममा वार्षिक 5% चक्रिय ब्याज पाउने गरी 2 वर्ष 3 वर्षका लागि कुनै बैंकमा जम्मा गरिदिएछन्। उनीहरूले 2 वर्ष र 3 वर्ष पछि पाउने मिश्रधन बराबर हुन्छ भने प्रत्येकले कति कति कम पाएका रहेछन् पत्ता लगाउनुहोस् भनेर हामीलाई यो हिसाब लेखेको छ। विद्यार्थी भाइ बहिनीहरूलाई फुर्सदको समयमा, बिहान बेलुकाको समयमा यो हिसाबलाई हेरेर जति सक्दो फाइदा लाभ लिन र आफूमा भएका समस्या समाधानका निमित्त यो हिसाबले सहयोग गर्नेछ भन्ने विश्वास राख्दै म यो हिसाबलाई समाधानतिर लैजान्छु। ल, सुरुमा सोलुसन लेखौँ। योजना बनाए, त्यस अन्तर्गत जम्मा पैसा 41,000 रहेछ। त्यो पैसा 2 वर्ष र 3 वर्षको समयावधिमा 5% ब्याज दरमा उनले त्यो ब्याङ्कमा जम्मा गर्छन् र 2 वर्ष 3 वर्षपछिको 2 र 3 वर्षको समयावधिपछि त्यो रकमले कति कति मिश्रधन पाउँछन् भनेर हामीलाई हिसाबले मिश्रधन खोजेको छ। त्यही अनुसार अगाडि बढौँ। पहिलो कुरा छ, रामका दुईवटी छोरीमध्ये पहिलो छोरीको लागि P1 बराबर x मान्नुपर्छ हामीले। त्यसै गरी दोस्रो छोरीको लागि मूलधन है, दोस्रो छोरीको लागि P2 बराबर, अब 41,000मा पहिलो छोरीको x मानेपछि दोस्रो छोरीको योबाट x घटाउनु पर्छ। सोही अनुसार 41,000 माइनस x भयो। अब हिसाबमा हामीलाई ब्याज दर भनेर दिएको छ। ब्याज दर कति छ भाइ बहिनीहरूले भन्नुहोस् त मलाई। ब्याज दर आर बराबर 5% दिएको छ। भाइ बहिनीहरूले हेरिराख्नु भएको छ। समय टी बराबर कति छ? 2 वर्ष र 3 वर्ष। यो के हो त? क्रमशः हो। त्यसो भने हामीले मिश्रधन पत्ता लगाउनु पर्नेछ भने पहिला हामी पहिलो छोरीको लागि मिश्रधन P1 बराबर x मानेका छौँ। त्यसैले यहाँ पहिलो मिश्रधनलाई CA1, के हो मिश्रधनको कुरा हो? कम्पाउन्ड एमाउन्ट होइन त। ल, त्यसो भने यसको सूत्र के हुन्छ? P into 1 plus R upon 100 का पावर T। यदि यो CI भएको भए के हुन्थ्यो? P into 1 plus R upon 100 का पावर T minus 1 भएर हामी कोष्ठ बन्द गर्थ्यौँ। अहिले हामी CA मा छौँ। ल, त्यसो भने P कति हो भाइ बहिनीहरूले हेर्नुभयो त? P बराबर हामीले x मान्यौँ। त्यस कारण P को ठाउँमा x राख्दाखेरि कहाँबाट P x आयो भनेर भाइ बहिनीहरूमा यो खालको समस्या नरहोस्। P बराबर हामीले x मानेका छौँ जुन पहिलो छोरीको लागि। त्यसो भने कोष्ठ सुरु गर्छौँ। 1 प्लस R भनेको त ब्याज दर हो नि, त्यसैले R को ठाउँमा हामी 5% हिसाबमै दिएको छ, त्यो 5 लेख्यौँ अपन 100 का पावर T को भ्यालु कति हो? पहिलो वर्षको लागि 2 वर्ष, दोस्रो वर्षको लागि 3 वर्ष भनेको हुनाले हामी पहिलो छोरीको लागि 2 लेख्छौँ पावर T बराबर 2। ल, त्यसो भने x into लसले त आउँछ नि भाइ बहिनीहरूलाई, लस 100 हुन्छ। लस हरले हरलाई भाग गर्ने, आएको भागफल अंशसँग गर्ने गुणन गर्ने नियम अनुसार 100 प्लस 5 अपन 5 का पावर 2। ल, x into 100मा 5 जोड्दाखेरि कति हुन्छ? 105 अपन 100 का पावर 2 हुन्छ। ल, अब x into 100ले 105लाई भाग गर्दाखेरि कति हुन्छ? 1.05 हुन्छ, का पावर 2 हुन्छ। अब हामी क्यालकुलेटर प्रयोग गरौँ। x 1.05लाई दुईचोटि गुणन गर्दाखेरि कति हुन्छ त भन्दाखेरि 1.1025 x भयो। अब भाइ बहिनीहरूले यहाँ त 2 वर्ष 3 वर्ष भनेको छ, दुईटा छोरीको मिश्र दर निकाल्नु पर्ने छ। त्यसकारण CA2 बराबर लाग्ने सूत्र पनि 1 प्लस are upon 100 का पावर टी नै हुन्छ। ल, दोस्रो छोरीको लागि P2 बराबर कति छ? हेर्नुभयो यहाँहरूले, कति हो? 41,000 माइनस एक्स हो। P को ठाउँमा 41,000 minus x into 1 plus are को कति हो? आर भनेको त्यही 5% अपन 100 का पावर 3। किन 3 लेख्यौँ भाइ बहिनीहरू? अघि त 2 लेखेका थियौँ, यहाँ 3 किन? हाम्रो हिसाबमा 3 वर्ष भनेको छ। दोस्रो छोरीको लागि P2 बराबर हामीले यो मान राखेका छौँ। ल, 41,000 माइनस एक्स इन्टु यहाँ पनि यसै गरी लस लिँदाखेरि 105 अपन 100 प्लस 5 अपन 100 का पावर 3 भयो। ल, 41,000 माइनस एक्स इन्टु 105 अपन 100 का पावर 3 भयो। ल, 41,000 माइनस एक्स कति हुन्छ अरे? गुणन गर्दा 1.05 का पावर 3। 100ले 105लाई भाग गर्दा यति आउँछ, पावरमा 3 छँदैछ। ल, अब 41,000 यो माइनस हो है, माइनस एक्स, यसलाई 3 चोटि गुणन गरौँ है त। 15 7625 आउँदो रहेछ। अब यसले यी दुवैसँग गुणन गर्ने 40,462, 462.625 माइनस 1.157625 एक्स। यसले एक्ससँग गुणन गर्दाखेरि यति भयो, योसँग गुणन गर्दाखेरि यति भयो। ल विद्यार्थी भाइ बहिनीहरू, हामीले अब के निकालिसक्यौँ त भन्दाखेरि CI2 निकालिसक्यौँ। अब हामी के गर्छौँ त? अब CI1 बराबर CI2 गर्छौँ अब हामी। ल, CI1 कति आयो यहाँ? 1.1025 x is equal to CI2 को ठाउँमा CI2 लाई लिएर राखिदिने है त। CI2 कति छ अरे? 47,462.625 माइनस 1.157625 x छ। ल भाइ बहिनीहरूले हेरिराख्नु भएको छ होला। अब हामीले यो माइनस भन्दा पछाडिको यसलाई अगाडि ल्याउनु पर्यो। अगाडि पहिलाको जस्ताको त्यस्तै सार्ने, माइनस बराबर भन्दा अगाडि आयो भने प्लस हुन्छ। थाहा छ भाइ बहिनीहरूलाई, मैले लामो कुरा भन्दिनँ। 15 76 25 25 एक्स बराबर। अब यो यता आएर यही मात्रै बच्यो, कति हो यो भनेको? 462.625 भयो। ल अब यो दुईटा जोडौँ, 2.260125 एक्स बराबर 47,462.625 भयो। अब के गर्छौँ? एक्स बराबर 47,462.625 भागा के हो त? पहिलो छोरीको लागि आएको के हो? साबा रकम आयो 21,000। अब हामीले दोस्रो छोरीको लागि कति मानेका थियौँ हामी? ठाउँ अभाव भयो, मैले अलि अलि माथितिर लेखेँ है त भाइ बहिनीहरूले। ल, एक्स बराबर 21,000। अब दोस्रो छोरीको कति थियो अरे मूलधन P2 बराबर? दोस्रो छोरीको मूलधन P2 बराबर हामीले कति मानेका थियौँ? 41,000 माइनस एक्स मानेका थियौँ। अब हामी 41,000 माइनस एक्सको मान राखिदिन्छौँ, जति आउँछ त्यो दोस्रो छोरीले पाउने हुन्छ। ल बराबर, ल सबैजना भाइ बहिनीहरू ल मलाई भन्नुहोस् त, माइनस एक्सको मान कति हो? 21,000। कहाँबाट सरले 21,000 लेख्नुभयो भन्ने खालको कन्फ्युजन अवश्य पनि छैन। यसैले अब 41,000बाट 21,000 घटाउँ है त। ल अब भाइ बहिनीहरूले बुझ्नु पर्यो कि पहिलो छोरीले पाउने मिश्रधन 21,000, दोस्रो छोरीले पाउने मिश्रधन कति रहेछ त? 20,000। भाषामा लेख्ने। अब यहाँ ठाउँ अभाव भयो, भाइ बहिनीहरूले लेख्नु होला है त। अब यहाँ ठाउँ निकै अभाव भयो, मैले यसै गरी लेखेँ। पहिलो छोरीको लागि, पहिलो छोरीको लागि मिश्रधन रु कति? 21,000। 21,000 भयो। अब दोस्रो छोरीको लागि, दोस्रो छोरीका लागि मिश्रधन रु 20,000। यही नै के भयो त यसको एन्सर भयो। ल विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूमा भएको कन्फ्युजनलाई, तपाईहरूको जिज्ञासालाई, तपाईहरूमा भएका समस्याहरूलाई समाधान गर्नको लागि बिहान बेलुका अथवा राति खाली भएको समयमा अहिले प्रविधिको उच्चतम प्रयोग भइरहेको छ। हामीले विभिन्न खालका फेसबुक, युट्युब, फेसबुक, टिकटक भन्दा हाम्रो काम पढ्ने हो। त्यसैले हाम्रो विषयवस्तुमा रहेको एकदमै महत्त्वपूर्ण प्रश्न हो यो। हामीलाई अङ्कगणित अन्तर्गत मुद्रा विनिमय दर, वृद्धि ह्रास र यो चक्रिय ब्याजबाट हाम्रो परीक्षामा 15 नम्बर सोध्छ। त्यस अन्तर्गत हामी पहिलो अभ्यास सक्दैछौँ। यो हिसाबले विद्यार्थी भाइ बहिनीहरूले निकै ध्यान दिएर यसलाई अध्ययन गर्नुहोला, बुझ्नुहोला भन्दै आजको क्लास म यहीँ समापन गर्दछु। आगामी दिनमा पनि यस्ता खालका हिसाबहरू भाइ बहिनीहरूको माझमा राख्नेछु, जसले गर्दा समस्या समाधानमा सहयोग मिल्नेछ। धन्यवाद।